जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रयास दशकौंदेखि अधुरै। युनेस्कोको प्रतीक्षामा जनकपुर धामको जानकी मन्दिर। नेपालको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदा मध्ये महत्त्वपूर्ण धरोहर मानिने जनकपुर धामस्थित जानकी मन्दिरलाई युनेस्कोको विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रयास अझै निष्कर्षमा पुग्न सकेको छैन। विभिन्न समयमा सरकार, स्थानीय तह तथा गैर सरकारी संस्थाहरूले पहल गरे पनि आवश्यक प्राविधिक प्रक्रिया, अध्ययन तथा समन्वय अभावका कारण लक्ष्य पूरा हुन नसकेको हो। मध्य प्रदेशको राजधानी तथा प्राचीन मिथिलाको केन्द्र जनकपुर धाममा अवस्थित जानकी मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्रका रूपमा परिचित छ। नेपाल भारत बीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धको प्रतीक मानिने यो मन्दिर मिथिला सभ्यता, अद्वितीय वास्तुकला र धार्मिक महत्त्वका कारण विश्व सम्पदाका लागि उपयुक्त मानिन्छ। संस्कृति तथा पुरातत्व क्षेत्रका विज्ञहरूका अनुसार जानकी मन्दिरमा धार्मिक महत्त्वसँगै ऐतिहासिक र कलात्मक मूल्य पनि उच्च रहेको छ। तर विश्व सम्पदा सूचीमा समावेश हुन आवश्यक पर्ने विस्तृत अनुसन्धान, संरक्षण योजना, व्यवस्थापन प्रणाली तथा अन्तर्राष्ट्रिय मापदण्डका अनुसारका प्राविधिक दस्तावेज तयार गर्ने काम अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहले जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गराउन सरकार गम्भीर हुनुपर्ने बताएका छन्। उनका अनुसार उपमहानगरपालिकाले संरक्षित क्षेत्र घोषणा गर्न आवश्यक नक्साङ्कनको कार्य सम्पन्न गरी पुरातत्व विभागलाई हस्तान्तरण गरिसकेको छ। यस प्रक्रियाले जनकपुर धामको पर्यटन प्रवर्धन, सांस्कृतिक संरक्षण तथा स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने उनको विश्वास छ। सम्पदाको ऐतिहासिक, सांस्कृतिक तथा वास्तुकलात्मक महत्त्वको विस्तृत अध्ययन, संरक्षण योजना, प्राविधिक दस्तावेज तयारी तथा अन्तर्राष्ट्रिय स्तरमा प्रभावकारी प्रस्तुति आवश्यक पार्नुपर्छ। उनका अनुसार विश्व सम्पदा सूचीमा सूचीकृत हुनुअघि सम्पदालाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्नुपर्छ, जसका लागि मन्त्रीस्तरीय निर्णय आवश्यक हुन्छ। जानकी मन्दिर सन् 2008मा युनेस्को सम्भावित टेन्टेटिभ सूचीमा समावेश भए पनि पूर्ण विश्व सम्पदा सूचीमा समावेश हुन अझै विभिन्न प्राविधिक तथा प्रशासनिक प्रक्रिया पूरा गर्न बाँकी रहेको छ।